केही वर्ष अगाडि नेपाल प्रहरीमा हुनुहुन्थ्यो यो घरका दुईजना छोरा। अहिले यो परिवारमा कोही खुसी हुनुहुन्न।
खाउँला, बसौँला, रमाउँला भनेर।
त्यो पाउनु भएन।
भएन।
हेर्नुहोस् न, बुढेसकालमा यसरी रोइराख्नु भएको छ उहाँहरू आफ्नो सन्तानको खोजीमा। र यो परिवार यति खुसी परिवार के कारण यस्तो अवस्थामा आयो त?
त्यो भएको कारणले चाहिँ म विदेश गएको हो।
उहाँको श्रीमती प्रदेशमा बस्नु हुँदो रहेछ। अहिले नेपाल आएर श्रिमाान खोज्दै हुनुहुन्छ। वर्षदेखि टाढा टाढा हुनुहुन्छ अरे।
हजुर, टाढा टाढा छ।
अब अहिले चाहिँ तपाईँले श्रिमाान तपाईँको लागि खोज्दै हुनुहुन्छ, बुवा आमाको लागि?
मैले मेरै लागि पनि, मेरो बाबुको लागि, मेरो बाबा मम्मीको लागि, सबैको लागि। हामी हजुर, परिवारकै खुसीको लागि।
परिवारको खुसीकै लागि। घरमा ऋण लागेछ, त्यो ऋण तिर्न उहाँ परदेश बस्नुभएछ। परदेशबाट घरमा फर्किँदा श्रिमाान हुनुहुन्न र यो परिवारको खुसीको लागि।